प्रस्तुत छ 2078 साल आषाढ महिनाको 25 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमामि हम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर साथ दिनुहोला। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल आषाढ महिनाको 25 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 जुलाई महिनाको 9 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्णपक्ष तसलागाह औँसी तिथि आज अहोरात्र रहनेछ। आर्द्रा नक्षत्र आज रात्रिको 11:21 सम्म, त्यस पछाडि पुनर्वसु। ध्रुवयोग आज बेलुकाको 5:41 सम्म, त्यस पछाडि व्यागत योग रहनेछ। चरकरण आज बेलुकाको 5:20 सम्म, त्यस पछाडि नागकरण। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा पद्मयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मिएका बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:16 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज औँसी श्राद्ध रहेको छ, निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:27 देखि मध्याह्नको 12:10 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:36 देखि बेलुकाको 5:19 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि जौ खान सक्नुहुन्छ। कतै यात्रामा निस्कनु पर्यो भने पनि जौ खानुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:17 देखि बिहानको 10:27 सम्म शुभ बेला मध्याह्नको 12:10 देखि दिउँसोको 1:53 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमाका साथमा बुध र सूर्य रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा राहु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज बलभन्दा बुद्धिको उपयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। केही केही अवसरहरू प्राप्त हुन सक्छ, तर परिस्थिति भने त्यति सहज नरहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आध्यात्मिक भावनाको विकास तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। अट हिम्मत तपाईहरूमा बढ्न सक्छ। जस्तो सुकै समस्यालाई हल गर्न पनि तपाईहरू चाहिँ अलिकति आजको दिनमा खट्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज दिन दुखी र असहाय आदिको आशीर्वाद लिन सके तपाईहरूलाई राम्रो हुन सक्छ। उनीहरूलाई केही सहयोग गरेर अगाडि बढ्ने प्रयत्न तपाईहरूले हर बखत गर्नुपर्ने देखिएको छ। धार्मिक र सामाजिक काममा तपाईहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने प्रशंसित हुन सक्नुहुन्छ। तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। भन्दा व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र भने तपाईहरूका लागि आजको दिन सामान्य राम्रो नै मान्न सकिन्छ। आजको दिनमा रोजगारका क्षेत्रमा पनि तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ। साख जोगाउन सक्नुहुनेछ। अलिकति तपाईहरूले चाहिँ दिनको अन्त्य अन्त्यतिर चाहिँ थोरै सम्हालिनुपर्ने समय पनि रहेको छ। तपाईहरूका आकांक्षाहरू परिपूर्ण हुन सक्ने दिन पनि हो। हुनलाई आजको दिनमा तपाईहरूलाई सहयोगीहरूले सामान्य साथ दिन्छन् भन्ने खालको दिन हो, तर सहयोगका लागि ज्यादा अनुनय विनय गर्नु पर्ला। आज आफ्ना कमजोरी आदिलाई सुधार गर्ने प्रयत्न गर्नुहोला, नत्र अरूले फाइदा उठाउने प्रयत्न पनि गर्नेछन्। आज अप्ठ्यारो पर्दा तपाईहरूले अलिकति घर परिवारका सदस्यहरूको पनि साथ लिने प्रयत्न चाहिँ गर्नुहोला। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद ग्रहण गर्ने प्रयत्न गरेको राम्रो हुन्छ। बल जबरजस्ती गर्ने बानीलाई तपाईहरूले हटाउनुपर्छ आजको दिनमा। विशेषतः आज मेहनतको प्रतिफल अरूले हत्याउँछन् भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा सेतो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने केही हदसम्म समय शुभ बन्दै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। उसो त आजको दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ अथवा घरायसी काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। आजको दिनमा स्टुडेन्ट आदिका लागि चाहे तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ, चाहे तपाईहरू स्वदेशमै हुनुहुन्छ भने पनि त्यस्तो साह्रो खराब समय होइन। आजको दिनमा आफूले पढेका कुराहरूले चाहिँ भोलिका दिनमा राम्रो काम गर्न सक्छ। आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि विशेष तपाईहरूले अलिकति चोटपटक आदिबाट बचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हुन त तपाईहरू जस्तै माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक हो। खेलकुद क्षेत्र पनि सही छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस, वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्नो विचारले धेरैलाई आकर्षण गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। आज चिताएको काम तपाईहरूको बन्न सक्ने दिन त सामान्य हो, तर बोलीमा भने कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। जता पायो त्यतै आफूले बोल्ने काम चाहिँ नगर्नुहोला। निकै तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूसँग अथवा तपाईहरूले चाहिँ छरछिमेकी आदिसँग व्यवहार गर्दाखेरि पनि सचेत रहनुपर्छ। पहिलेको संकल्प पुरा गर्न सक्ने समय चाहिँ देखिएको हो। आजको दिनमा नयाँ कामको थालनी चाहिँ राम्रो हुँदैन, तर पुरानै कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि केही हदसम्म दिन सकारात्मक देखिन्छ। दिन दुखी आदिलाई गरेको सहयोगले तपाईहरूलाई पनि राम्रो गर्न सक्ने सम्भावना देखिएको छ। आर्थिक पक्षबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सामान्य धन खर्च भए तापनि आत्तिन पर्दैन। आज दैनिकीमा खासै असर पर्छ भन्ने खालको स्थिति पनि तपाईहरूका लागि होइन। विशेष आजको दिनमा स्वास्थ्यमा अलिकति चिसोले समात्न सक्ने सम्भावना अथवा थोरै तपाईहरूको चाहिँ खुट्टासँग सम्बन्धित समस्याहरू छ भने, नसासँग सम्बन्धित समस्याहरू छ भने चाहिँ थोरै विचार पुर्याउनुहोला। आज कार्यमा तपाईहरूले चाहिँ अलिकति जोडतोडका साथमा खट्नुपर्छ भन्ने खालको दिन देखिएको हो। मनोरञ्जनात्मक क्रियाकलापमा सामान्य धन खर्च गर्नका लागि मन हौसन सक्ने सम्भावना पनि देखिएको हो। दिदीबहिनी वा भान्जा भान्जी आदिका चाहना पुरा गरिदिनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। थोरै तपाईहरूले विचार मिलाउनु पर्ने दिन पनि हो आजको दिनमा। आज तपाईहरूले पनि अलिकति बुद्धिको नै उपयोग गर्नुपर्छ है भन्ने खालको दिन देखिएको छ। शुभचिन्तकहरूले तपाईहरूलाई पूर्ण घाटा नै लाउँछन् भन्ने खालको दिन चाहिँ होइन। आज आफूले चाहिँ आफूमा भएको विद्याको प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ आजको दिनमा कुनै पनि सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि गरेको काम धन्दाबाट सामान्य लाभ लिन सक्ने दिन त हो, तर आजको दिनमा छिटो अरूलाई विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन है। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले यसमा चाहिँ विचार पुर्याउनुहोला। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने फेरि केही हदसम्म समय सुधार पनि हुन सक्छ र दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना अधिक रहन्छ। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना पनि रहनेछ। आज धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा तपाईहरूले चाहिँ सम्हालिएर कोही व्यक्तिहरूसँग कुराकानी गर्नुपर्ने दिन पनि देखिएको छ। कोही व्यक्तिहरूसँग छलफलमा बस्दै हुनुहुन्छ भने निकै विचार पुर्याउनुहोला। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि होसपूर्वक काममा खट्नुपर्छ है भन्ने खालको दिन देखिएको हो। आज छात्र छात्रा आदिले आत्तिने दिन होइन। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सम्हालिनुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
जेमिनाई, मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफन्तहरूसँग आफूले खुसी मनाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। अलिकति पहिलेदेखि केही समस्यामा हुनुहुन्छ भने चाहिँ आजको दिनमा आफूले ती समस्याहरूलाई हल गर्नका लागि प्रयत्न पनि गर्नु पर्ला, गर्न चाहिँ, तर पनि केही हदसम्म तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने हो। आजको दिनमा नयाँ काम आदिको प्रस्ताव आउन सक्ने सम्भावना देखिएको छ। आज नयाँ मित्रहरूसँग पनि आफूले चाहिँ घुलमिल हुन सक्ने सम्भावना पनि देखिन्छ भने क्रोध र प्रतिशोधको भावनालाई त्यागेर रिस, राग र उत्तेजनामाथि नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कुनै पनि काम गरिरहँदा निर्णय सार्थक तपाईहरूको रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि देखिएको हो। मित्रवर्गबाट सोचे जस्तो लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्रतियोगितात्मक क्रियाकलापबाट तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। खास गरी कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि लाभदायक नै देखिएको छ। आज अलिकति सामूहिक रूपमा अगाडि बढ्ने व्यक्तिहरूले चाहिँ थोरै अरूलाई चाहिँ सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन। मनमा कता कता केही कमी भए चाहिँ लागे तापनि आजको दिन तपाईहरूका लागि लाभकारी नै देखिएको छ। पारिवारिक जीवन र प्रणय सम्बन्धका लागि पनि आजको दिन सकारात्मक तपाईहरूका लागि देखिएको हो। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि रचनात्मक कार्यहरू गर्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। पहिलेको सफलताले पनि अझ काम गर्नका लागि हौसला तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द साथीभाइ आदिका बीचमा पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा हलुका हलुका रातो रङको प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ अथवा तपाईहरू चाहिँ अलिकति ज्यादा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि खट्नु चाहिँ पर्ला, तर पनि राम्रो हुन्छ। आजको दिनमा पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ है भन्ने खालको दिन पनि देखिएको हो। खास गरी तपाईहरूले जहाँ जहाँबाट तपाईहरूले चाहिँ अलिकति आफ्नो चाहिँ कामहरू बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट चाहिँ त्यही त्यही क्षेत्रबाट चाहिँ यी उपायहरूलाई चाहिँ गरेर अगाडि बढ्नुहोला, अनि मात्र राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि सामान्य सकारात्मक नै दिन मान्न सकिन्छ। तपाईहरूले आत्तिनुपर्ने डराउनु पर्ने अवस्था देखिएको त होइन, तर सामान्य डर र त्रास भए तापनि यसलाई हटाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै कृषक वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ देखिएको छ। कृषिजन्य बन्द व्यापार आदिबाट चाहिँ लाभ पनि हुन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफ्नो काम बनाउनका लागि अरूको मुख ताक्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ। आफ्नै अनुभवमा काम गर्ने प्रयत्न गरेको राम्रो हुनेछ र धैर्यले काम लिने समय तपाईहरूका लागि देखिएको हो। शरीरमा आलस्यपन बढ्न सक्ने सम्भावना र थकानको अनुभव हुन सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। काममा आज समयले थोरै तपाईहरूलाई चाहिँ साथ दिँदैन कि भन्ने खालको दिन पनि हो। आज सद्भाव मिल्न थोरै कठिन छ। नजिकका साथीभाइ आदि टाढिन सक्ने र टाढिएका साथीभाइहरू पहिलेदेखि अलिकति चाहिँ परपर थिए भने उनीहरू चाहिँ नजिक हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आजको दिनमा बाणीमा कन्ट्रोल गरेको राम्रो हुनेछ। आज तपाईहरूले दैनिक काममा खटिराख्नु भएको छ भने चाहिँ अन्तिममा गएर सामान्य प्रतिफल हासिल गर्न सक्नुहोला, सामान्य लाभ हुन सक्छ। तर नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने त्यति तपाईहरूलाई राम्रो नहुन सक्छ। आज नयाँ कामको थालनी पनि राम्रो चाहिँ हुँदैन। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खटिरहे तापनि आफूले सोचे जस्तो नहुन सक्छ। आज तपाईहरूले चाहिँ प्रणय सम्बन्धमा पनि केही चिसोपन आएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरू आफ्नो देशभन्दा अलिकति टाढा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि पूर्ण खराब समय पनि होइन। हुन चाहिँ आज छर छिमेकमा केही असमझदारीहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज आफन्तबाट आफू अलिकति टाढा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य खर्च वर्षमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ, तर पनि केही अवसरहरू पनि आउन सक्छ। कर्मचारी वर्ग आदिले आजको दिनमा सचेत हुनुपर्ने दिन पनि देखिएको छ। अवसरको खोजीमा ज्यादा दौडधुप मात्र हुन सक्ने सम्भावना देखिएको छ। सानो कामलाई पनि अत्याधिक आफूले समय लगाउनु पर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा गृहिणी वर्गले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। सन्तति आदिका समस्यालाई हल गर्नका लागि आफूले ज्यादा सोच्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा स्वास्थ्यमा अलिकति ज्यादा होस पुर्याउनुहोला। हुन त तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण खराब समय होइन हुन चाहिँ, र तपाईहरूले आकस्मिक लाभ पनि लिन चाहिँ सक्नुहुन्छ, तर आफूले अलिकति ज्यादा हेलचक्रै पनि गर्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। छात्र छात्रा आदिले आजको दिनमा निकै मेहनत गर्नुपर्ने अथवा तपाईहरूले चाहिँ आफ्नो दिमाग अलिकति भ्रमित भएको महसुस गर्नुपर्ने अवस्था पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ र शुभ फल मिल्न सक्छ। आजको दिनमा उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले पहिलेका कर्मयोगबाट विशेष फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज चिताएको मूल्य प्राप्त गर्नका लागि अलिकति कसिनुपर्ने दिन पनि तपाईहरूका लागि हो र अध्ययन अथवा अध्यापनका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने पनि तपाईहरूका लागि सफलताको दिन मान्न सकिन्छ। बन्द व्यापार आदिको क्षेत्रमा तपाईहरूले सोचे जस्तै लाभ मिल्न सक्ने सम्भावना रहन्छ। हुन त अहिलेको समय अनुसारको तपाईहरूलाई फल मिल्ने हो। आज पशु व्यवसाय र कृषि पेसामा खटिरहने व्यक्तिहरूका लागि समय केही हदसम्म सकारात्मक देखिएको छ। सन्तोषजनक फाइदा तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको हो। खास गरी तपाईहरू नोकरी आदिमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि मान सम्मान मिल्न सक्ने सम्भावना देखिएको छ। साथीभाइ, इष्टमित्र, नाता गोता आदिबाट तपाईहरूलाई राम्रै सल्लाह मिल्न सक्ने सम्भावना देखिएको छ र सहयोग पनि तपाईहरूलाई प्राप्त हुन सक्छ। विगतका गल्ती कमी कमजोरीलाई तपाईहरूले हटाएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले सानो सानो कुरालाई लिएर चाहिँ ज्यादा चिन्तित नहुनुहोला। मन प्रसन्न बनाएर काम गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। सफलता तपाईहरूको मुठीमा हुन्छ। यसरी लगनशील बन्नुभयो भने हुन त तपाईहरूमा आँट र हिम्मत पनि बढ्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा साझेदारी कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज प्रतीक्षित नतिजा तपाईहरूको पूर्ण कमजोर रहन्छ भन्ने खालको दिन होइन। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ है भन्ने खालको दिन पनि देखिएको हो। हुन त तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। आज विद्या बुद्धिको स्थिति पनि तपाईहरूका लागि सकारात्मक देखिएको छ। आज माइन्ड लगाएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। आज तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कर्मचारी वर्ग आदिले थोरै शत्रु पक्षको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला, तर पनि आफ्नो काम धन्दामा पूर्ण असर नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले अलिकति सामाजिक क्षेत्रमा अगाडि बढ्नुपर्ने दिन देखिएको छ। तपाईहरूका चाहिँ शत्रुहरू केही कमजोर हुन्छन् सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूका चाहिँ, त्यसैले आत्तिनुपर्ने दिन होइन। शारीरिक कमजोरीहरू पनि केही हटेर जान सक्छ भने स्वास्थ्य पनि तपाईहरूका लागि पूर्ण खराब हुन्छ भन्ने खालको दिन चाहिँ होइन। केही पहिलेदेखि कमी कमजोरी थियो भने त्यो पनि सुधार हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूले अलिकति खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि जागरुक हुनुहोला, राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा आँट हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा ठूलो उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ, तर गरेको प्रयास सार्थक हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। आज रोजगारीको अवसर केही तपाईहरूलाई चाहिँ मिल्न सक्ने सम्भावना पनि हो। यदि अवसरको खोजीमा हुनुहुन्छ भने मात्र यो फल मिल्न सक्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि केही अवसरहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ भने राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ भने पनि समय केही हदसम्म सकारात्मक देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रशंसा तपाईहरूको चाहिँ हुन सक्छ, तपाईहरूको कामको हुन सक्छ भन्ने खालको दिन देखिएको छ। उन्नति प्रगतिका लागि चालेको प्रयास सफल हुन सक्ने सम्भावना देखिएको छ। अप्रत्याशित कामबाट फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आज श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो प्रतिफल हात लगाउन सक्ने सम्भावना देखिएको छ। घर परिवारका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने पारिवारिक स्थितिलाई तपाईहरूले चाहिँ अलिकति राम्रो बनाउन सक्ने भएका कारणले गर्दा तपाईहरूले घर परिवारका सदस्यहरूसँग पनि रमाउन सक्नुहुनेछ। आज स्वास्थ्यमा देखिएका समस्याहरू पनि क्रमशः हट्न सक्ने सम्भावना चाहिँ देखिएको हो। आज तपाईहरूले कुनै पनि कामलाई दोहोऱ्याएर तेह्र्याएर भए पनि प्रयत्न गर्नुपर्ने देखिएको छ भने आजको दिनमा तपाईहरूले अरूको उपकार गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईहरूले बुद्धिको उपयोग गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। हुन त बलबाट पनि राम्रै हुन सक्छ भन्ने खालको दिन पनि देखिएको हो। तपाईहरू प्राइभेट सेक्टरमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने दिन चाहिँ होइन आजको दिनमा। आज माता अथवा मातृपक्षबाट लाभ लिनुपर्छ भन्ने खालको दिन देखिएको छ, अथवा उहाँहरूबाट आशीर्वाद लिनु, उहाँहरूबाट सल्लाह लिएर काममा अगाडि बढ्नु राम्रो हुन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको हो, तर पनि तपाईहरूलाई पूर्ण घाटा हुन्छ, नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले साथीभाइ आदिको चाहिँ मद्दत लिनुपर्छ है भन्ने खालको दिन चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि देखिएको हो। आज माया प्रेममा पनि पूर्ण तपाईहरूलाई चाहिँ नराम्रो नहोला। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले पनि घरका गृह कार्य आदिमा ज्यादा व्यस्त रहन सक्नुहुन्छ र खुसी नै मिल्न सक्छ। छात्र छात्रा आदिले आत्तिने दिन होइन। आज कर्मचारी वर्ग आदिलाई पनि सामान्य दिन राम्रै छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज धेरै समय अरूका लागि आफूले जुट्नु पर्ने देखिएको छ। आज लक्ष्यमा पुग्नका लागि निकै सङ्घर्ष गर्नुपर्ने दिन पनि देखिएको हो, तर तपाईहरूको सङ्घर्षले तपाईहरूलाई अगाडि बढाउन चाहिँ सक्छ। तपाईहरूले मेहनत पनि गर्न सक्नुहुन्छ, तपाईहरूमा आँट र हिम्मत पनि बढ्न सक्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। त्यसैले आफूले ज्यादा आत्तिने काम चाहिँ नगरिकन अगाडि बढ्नुहोला। व्यक्तिगत महत्वाकांक्षा र चाहना आज तपाईहरूले पुरा गर्न सक्ने सम्भावना देखिएको हो, तर अरूको इच्छा पूर्ति गरिदिनका लागि अगाडि बढिरहँदाखेरि चाहिँ आज ज्यादा समय आफूले व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सानो सानो उपाय, सानो सानो काम गर्नका लागि पनि आज भाग्यमा वृद्धि होस् भन्नका लागि तपाईहरूले कोही असहाय व्यक्तिहरूलाई जसलाई तपाईहरूको सहयोगको आवश्यकता छ उनीहरूलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। कृष्ण पक्षको चन्द्रमा छ। अलिकति तपाईहरूले ठुला बडा आदिसँग व्यवहार गर्दै गर्दा अथवा बोल्दै गर्दा होस पुर्याउनुहोला। आज अलिकति विवाद पर्न सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। फेरि आज आनन्द प्राप्तिका लागि तपाईहरूको मन लालायित हुन सक्छ। सुख सुविधा प्राप्तिका लागि केही भोग विलासका सामग्रीहरू प्रयोग गर्नका लागि तपाईहरूको चाहिँ मन लालायित हुन सक्छ र जसले गर्दा अलिकति केही खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय केही हदसम्म सकारात्मक देखिएको छ। सामाजिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज व्यक्तिगत मान सम्मानको रक्षाका लागि प्रयास हुन सक्ने सम्भावना पनि देखिएको छ भने साँझ पखमा अलिकति तपाईहरूलाई अशुभ संकेत देखा पर्न सक्ने सम्भावना देखिएको छ। धेरै तपाईहरूले चिन्तित भइराख्नु राम्रो हुँदैन। आजको दिनमा भौतिक सुख सुविधा प्राप्तिका लागि तपाईहरूले ज्यादा खर्च गर्न सक्नुहुन्छ कि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि भन्ने खालको दिन देखिएको छ र भौतिक तपाईहरूले साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि होस पुर्याउनु पर्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा कलेजी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ भने पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका चाहिँ तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। खास गरी आज तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन भने होइन। तपाईहरूले भने आज अलिकति माइन्ड फ्रेस भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। नयाँ ज्ञान लिने प्रयत्न तपाईहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने व्यस्त रहनु पर्ला। तपाईहरू कृषक वर्गलाई समय राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा कार्य व्यस्तता बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू फुर्सदमा हुनुहुन्थ्यो, घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्थ्यो भने अब अलिकति केही गरौँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। तर बिल्कुल आजको दिनमै नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। पहिले पहिले काम गर्दै हुनुहुन्थ्यो र त्यो छोड्नु भएको थियो र त्यसैलाई तपाईहरूले सुचारू गर्न चाहनुहुन्छ भने चाहिँ पूर्ण खराब दिन भने होइन। आज शरीरमा केही कमी कमजोरी आदिको अनुभूति भने तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। गोप्य सूचना बाहिर नसक्ने सम्भावना तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले सासाना कामधन्दा आदिमा पनि लापरवाही गर्न सक्नुहुन्छ र कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिँदैन। आज पुराना समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज शीघ्र निर्णय र क्रोध चाहिँ तपाईहरूका लागि शत्रु हुन्, यो कुरा तपाईहरूले भुल्नु हुँदैन। आज किसिम किसिमका समस्याहरू निम्तन सक्ने सम्भावना भएका कारणले गर्दा हर बखत आफू सचेत भने रहनै पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको सामान्य शुभ फल मिल्छ, त्यसैले तपाईहरूले चाहिँ अलिकति नअलमल्लिकन अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिएर सल्लाह अनुसार अगाडि बढ्नुभयो भने चाहिँ तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। नत्र आज आफूलाई अलिकति आर्थिक क्षेत्रमा पनि घाटा लाग्न सक्ने सम्भावना रहन्छ। कहीँ आफूले खर्च नगरौँ भनेका ठाउँमा पनि खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले विशेषतः अलिकति यात्रा गर्दै हुनुहुन्छ भने यात्राका क्रममा सचेत रहनुपर्ने समय पनि रहेको छ र स्वास्थ्यमा होस पुर्याउनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज कामको चाप तपाईहरूलाई प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि केही हदसम्म बढ्छ कि भन्ने खालको दिन देखिएको छ। पहिलेदेखि केही समस्यामा हुनुहुन्थ्यो भने चाहिँ समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुपर्छ, तर आज अलिकति लापरवाही पनि तपाईहरुको चाहिँ हुन सक्छ, बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। गम्भीर तरिकाले काम गर्नुपर्छ, बेसुरमा कसैलाई निर्णय दिनु हुँदैन आजको दिनमा। आज गुलाबी रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ। स्टुडेन्ट आदिले आज सोचे जस्तो अलिकति फल प्राप्त गर्नका लागि गाह्रो छ। आज तपाईहरूले प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। आज अरूलाई सम्मान ज्यादा दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। सामाजिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि आफूले होस पुर्याउनु पर्छ है भन्ने खालको दिन चाहिँ देखिएको हो। र आजको दिनमा तपाईहरूले अलिकति ज्यादा तपाईहरू जस्तै छात्र छात्रा भए तापनि अथवा तपाईहरू कर्मचारी वर्ग भए तापनि गुलाबी रङको प्रयोग गर्नुहोला र उत्तर दिशातिरबाटै कामको सुरुवात गर्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। आहार विहारमा अलिकति ज्यादा ध्यान पुर्याउनुहोला, यसो गरे राम्रो हुन्छ। आज कर्मचारी वर्ग र तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति सचेत भएर काममा खट्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आँटेका हाँकेका ताकेका काममा तपाईहरूले साथीभाइ इष्टमित्र आदिको सहयोग लिनुपर्ने दिन देखिएको छ। आजको दिनमा कोही न कोही व्यक्तिहरूको सल्लाह तपाईहरूका लागि निकै राम्रो रहन सक्छ भन्ने खालको दिन देखिएको छ। आज मान सम्मान प्राप्त हुन सक्छ। तपाईहरू सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, अरूको उपकार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो पनि हो र आज तपाईहरूको मन पनि खुसी रहन सक्ने सम्भावना देखिएको छ। कल्पना र भावनामा केन्द्रित भइराख्नुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूले चाहिँ ढिला सुस्ती भइरहेका कामधन्दा आदिलाई पनि फटाफट अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको चाहिँ हो। आज प्रणय सम्बन्ध र रति रागका लागि समय केही हदसम्म सकारात्मक देखिएको छ। आज तपाईहरूले चाहिँ सातौं भावमा रहेको चन्द्रमाले गर्दा धनस्त्री लाभ भन्ने फल प्राप्त गरिराख्नु भएको छ। त्यसैले आजको दिनमा तपाईहरूले चाहिँ सासाना कुराहरूलाई लिएर ज्यादा दिक्क मान्नुहुन्छ, सासाना काम धन्दा आदिमा खट्न पनि दिक्क मान्नुहुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज दाम्पत्य जीवन यानि कि तपाईहरू पति पत्नी हुनुहुन्छ भने दाम्पत्य जीवनमा पनि तपाईहरूलाई केही न केही रस प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदाखेरि पनि सामान्य लाभ मिल्न सक्छ। कृषि क्षेत्रमा पूर्ण तपाईहरू असन्तुष्ट रहनुहुन्छ भन्ने खालको दिन पनि होइन। आज घर परिवारका झिना मसिना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरू जस्तै प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अनि तपाईहरूले चाहिँ दैनिक काममै खटिराख्नु भएको छ भने पनि तपाईहरूका लागि खासै खराब समय होइन। तपाईहरूले चाहिँ अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाइदिनु पर्ने अथवा बुझाइदिनु पर्ने र नजिकका मित्रहरूलाई पनि आफूले ज्यादा साथ दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा व्यावसायिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कतै व्यवसायको सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सचेत रहनुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। यात्राको क्रममा चाहिँ आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका विभिन्न समस्याहरू हल हुन सक्छ र भइपरि आउने समस्याबाट पनि आफू बच्न सकिन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। आज अतिथिका रूपमा सेवा सत्कार प्राप्त गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। भौतिक साधनले जीवनशैलीमा केही न केही राम्रो गर्न सक्छ, परिवर्तन पनि ल्याउन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा आदिले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले पनि सोचेको फल प्राप्तिका लागि चाहिँ अलि पाउनका लागि यानि कि सोचेको फल म लिन्छु भन्ने हिसाब छ भने अलिकति मेहनत चाहिँ गर्नु नै होला, तर पनि दिन चाहिँ राम्रो हो भन्ने हो यसको मतलब। आजको दिनमा तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने दिन देखिएको छैन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना गल्ती कमी कमजोरी आदिलाई बेलैमा सुधार गरेर तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुपर्छ। यसो गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले परिस्थिति अनुसार अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। केही सङ्घर्ष गर्नु पर्ला तर पनि तपाईहरूलाई राम्रो हुन्छ। आज विवादास्पद कामहरूमा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज चिताएको काम पूर्ण रोकिन्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूलाई केही हदसम्म शुभ दिन चाहिँ मान्न सकिन्छ यदि तपाईहरू चाहिँ अलिकति ज्यादा कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने। तपाईहरू अन्य क्षेत्रमा हुनुहुन्छ, जस्तै मुद्दा मामिला अड्डा अदालतको काममा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने पनि आजको दिनमा अलिकति काममा त ढिलो होला तर पनि लाभ लिन सक्नुहुन्छ। कोही दोस्रो व्यक्तिको मद्दत भने जरुर लिनुहोला। आज प्रतियोगिताबाट पूर्ण आफू निराश रहनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तार्किक क्षमतामा वृद्धि हुन सक्छ। बौद्धिक क्षेत्रबाट तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ भने आजको दिनमा पढाइ लेखाइमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्ने सम्भावना देखिएको हो। भोग विलासमा आकर्षण बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज मनोरञ्जन आदिका लागि तपाईहरूले धन अलिकति खर्च गर्नुहुन्छ कि अथवा मनोरञ्जनका लागि समय पनि ज्यादा निकाल्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त भइरहेको अवस्था छ। आज आफू अप्ठ्यारोमा पर्दा मान्यजन आदिको सुझाव तपाईहरूलाई ओखती बन्न सक्ने सम्भावना देखिएको छ। त्यसैले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु राम्रो हुन्छ। आज ईर्ष्या गर्नेहरूले सताउन सक्छन् तर अन्त्यमा तपाईहरूले हार खानु पर्दैन, उनीहरूले नै हार खान्छन्। आज निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुहोला, यसो गरे राम्रो हुन्छ। आजको दिनमा कर्मचारी वर्ग आदिले पनि आत्तिने दिन होइन। तपाईहरूले नयाँ नयाँ योजनाहरू बनाउन सक्नुहुनेछ र आफूले चाहिँ प्राइभेट सेक्टरमै काम गर्दै हुनुहुन्छ भने पनि सफल हुन सक्नुहुनेछ। प्रवासी जीवन आजको तपाईहरूको राम्रै रहन सक्छ भन्ने खालको दिन देखिएको छ र अलिकति आफ्ना सन्तति आदिको चाहिँ चिन्ता आफूले लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ, तर पनि तपाईहरूले आजको दिनमा अलिकति गृह कार्यमा खट्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। खास गरी तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चुनौती र लाभको अवसर तपाईहरूलाई एकसाथ आउन सक्ने सम्भावना देखिएको छ। तर पनि आत्तिनु भने हुँदैन। अलिकति अगाडि केही समस्याहरू आउला, तर पनि त्यही कामलाई निरन्तरता तपाईहरूले दिनुभयो भने अन्तिममा लाभ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले प्राप्त गरेको लाभांशलाई बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। खास गरी साझेदारी रूपमा कुनै कामहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आजको दिनमा विद्यार्थी आदिका लागि सकारात्मक दिन मान्न सकिन्छ। तपाईहरूले भने आज विद्या क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। अलिकति बाह्य विषयवस्तुहरूमा तपाईहरूको ध्यान रहला रहनलाई, तर पनि तपाईहरूलाई पूर्ण असर पर्दैन। आज प्रेम सम्बन्ध पनि तपाईहरूको राम्रो रहन सक्ने सम्भावना देखिएको छ। मनोरञ्जन र खेलबाडका कारण तपाईहरूले अलिकति दैनिक कामधन्दा आदिलाई चाहिँ केही स्थगित पो गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अलिकति रमाउन मन लाग्ने हुन सक्छ। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुहोला। पूर्ण घाटा त नलाग्ला, तर पनि अलिकति कहीँ न कहीँ कोही न कोही व्यक्तिहरूले फसाउने चेष्टा गर्न सक्छन्। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज घरिघरि तपाईहरूको चाहिँ चिन्तन नकारात्मक रहन सक्ने सम्भावना पनि देखिएको छ। तर तपाईहरुले केही समस्याहरूलाई हल गर्नका लागि उपाय गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। आज वैराग्य र निराशालाई बढुवा दिनु राम्रो हुँदैन। आज तपाईहरुले ज्यादा एउटै कामलाई लिएर घोरिराख्नु अथवा चिन्तित भइरहनु राम्रो हुँदैन। विशेष तपाईहरुले हाँसी खुसी रहने प्रयत्न गर्नुहोला। व्यावहारिक बन्नुपर्छ भन्ने खालको दिन हो। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। परिश्रम भने गर्न छोड्नु हुँदैन। आजको दिनमा हल्लाको पछि पनि लाग्नु हुँदैन। सेवामूलक काममा अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफूसँग भएको प्रतिभा प्रदर्शन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। बौद्धिक प्रतिस्पर्धामा पनि आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरू काममा खट्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म चाहिँ धेरै ठुलो घाटा हुने थियो भने सामान्य फाइदा हुन्छ। आजको दिनमा तपाईहरूलाई सामान्य फाइदा हुनेछ भने पनि अझ राम्रो फाइदा हुन सक्छ। यसरी अगाडि चाहिँ बढ्नुहोला। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज कृषि, पेसा, व्यवसाय आदि अँगाल्ने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ। आज आलोचनाको शिकार आफू बन्नु पर्ला, त्यसैले बोल्दाखेरि थोरै बाणीमा कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र अन्य क्षेत्र तपाईहरूका लागि सामान्य ठिक हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज छिटो आवेशमा आएर कुनै पनि निर्णय नगर्नुहोला। आज केही निर्णय लिनु छ भने अथवा केही काम गर्नु छ भने नजिकका मित्रहरूसँग केही तपाईहरूले सोधखोज गरेर अगाडि बढ्नुहोला अनि मात्र राम्रो होला। आज आफूले गर्ने व्यवहारमा आफू सजग रहनुपर्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ, तर अन्य ग्रहको प्रभाव भने सकारात्मक छ। त्यसैले ईर्ष्या गर्नेहरूका पछाडि तपाईहरू लाग्नु हुँदैन। अरूले जेसुकै भन्दै गरून्, आफूले सही सोचेर सही काममा अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले आफूले बनाएका योजनाहरूलाई चाहिँ छिटो सार्वजनिक नगर्नुहोला। गोप्य योजनालाई गोप्य नै राखेर अगाडि बढेको राम्रो हुनेछ। आज पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। समय र धन दुवैको खर्च हुन सक्ने सम्भावना देखिन्छ। साना साना कुराहरूमा ज्यादा तपाईहरू जङ्गिने काम नगर्नुहोला। आज चिडचिडेपना बढ्न सक्छ, त्यसैले रिस र रागलाई कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। हुन त कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि खासै खराब दिन होइन। आज तपाईहरूले सम्हालिएर चाहिँ काम गर्नुभयो भने राम्रो हुन्छ। सामान्य चोटपटक तपाईहरूमा आइलाग्ला, तर पनि आफ्नो काम धन्दालाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। अभिभावक, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग सामान्य कुरामा विवाद पर्न सक्छ, त्यसैले यसमा तपाईहरू सचेत रहनुपर्छ है भन्ने खालको दिन देखिएको छ। आज ज्यादा आफूले बोल्नुभन्दा चुप लाग्नु नै राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले रोजगारीका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, प्राइभेट सेक्टरमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि सचेत रहनुपर्छ। आज तपाईहरूलाई अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले बन्द व्यापार आदिमा कडा मेहनत गर्नुपर्ने दिन देखिएको छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि सचेत रहनुहोला। हुन त आज तपाईहरूले अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ र तपाईहरूले मातृपक्षको सहयोग लिँदै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा सन्तति आदिका समस्यालाई हल गर्नका लागि तपाईहरूले केही खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अभिभावक वर्गले रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईहरूले काममा अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरूले चाहिँ रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, तर नयाँ कामलाई भने थाल्ने काम आज नगर्नुहोला, नत्र फेरि आफूलाई समस्या पर्न सक्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारमा पनि सचेत रहनु राम्रो हुनेछ। छिटो आफूले चाहिँ विश्वास अरूको गरिहाल्नु पनि राम्रो हुँदैन। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि नआत्तिकन आफ्नो काममा खट्ने प्रयत्न गरेको राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री राम।